بسم الله الرحمن الرحيم.
अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुह। बिस्मिल्लाह वल्हम्दुलिल्लाह वस्सलातु वस्सलामु अला रसूलिल्लाह व अला आलिहि व सहबिहि अजमईन। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू हो, म तपाईहरूको सामुन्नेमा सूरह यूनुस को आयत नम्बर 30 देखि 40 सम्मको नेपाली व्याख्या लिएर उपस्थित भइसकेको छु। आशा छ कि तपाईहरू ध्यानपूर्वक सुन्दै अन्य साथीहरू समक्ष सेयर गरेर यो शुभ कार्यमा भाग लिनुहुन्छ र यो कार्यलाई अघि बढाउनेमा हाम्रो सहयोग गर्नुहुनेछ। याद राख्नुहोला कि पवित्र ग्रन्थ कुरान यो अन्तिम आकाशीय बुक हो जो सम्पूर्ण मानवताको लागि अवतरित गरिएको छ। त्यसैले यो कुरानलाई मानिसहरू बुझ्ने भाषामा पुर्याउनु यो हाम्रो कर्तव्य हो र प्रत्येक मुसलमानले यो कुरामाथि ध्यान दिनुपर्छ कि सकेसम्म उसले आफ्नो चिनजानको साथीलाई उसले पढ्ने गरी भाषा, बुझ्ने गरी भाषामा उसलाई कुरानको उपहार दियोस्। त सुन्नुहोला तपाईँ मसँग सूरह यूनुसको आयत नम्बर 30 देखिको नेपाली व्याख्या। अऊज़ु बिल्लाहि मिनश शैतानिर रजीम। बिस्मिल्लाहिर रहमानिर रहीम। हुनालिक तब्लू कुल्लु नफ्सिन मा अस्लफत वरुद्दू इलल्लाह वरुद्दू इलल्लाहि मौलाहुमुल हक् वदल्ल अन्हुम मा कानू यफ्तरून। त्यहाँ प्रत्येक मानिसले आफ्नो पहिलाका कार्यहरूको निरीक्षण गर्नेछन् र तिनीहरूले आफ्ना वास्तविक स्वामीतिर फर्किनेछन् र तिनीहरूले गढेका सबै झुटा कुराहरू हराउनेछन्। कुल मन यरज़ुकुकुम मिनस समाइ वल अर्दि अम्मन यम्लिकु स्समअ वल अब्सार अम्मन यम्लिकु स्समअ वल अब्सार वमन युखरिजुल हय्य मिनल मय्यित वमन युखरिजुल हय्य मिनल मय्यिति वयुखरिजुल मय्यित मिनल हय्य वमन युदब्बिरुल अम्र फसयक़ूलून अल्लाह फकुल अफला तत्तक़ून। तिनीहरूसँग तपाईले भन्नुस् कि तिमीलाई आकाश र जमिनबाट जीविका कसले प्रदान गर्दछ वा तिम्रो कान र आँखामाथि कसको इख्तियारी छ र मृतकबाट प्राणवाला कसले बनाउँछ र प्राणवानबाट प्राणहीन कसले गर्दछ र त्यो को हो जसले सबै कामको योजना बनाउँछ? त उनीहरूले अवश्य भन्नेछन् अल्लाह। तसर्थ भन्नुस् कि त्यसो भए तिमी अल्लाहसँग किन डर मान्दैनौ? फज़ालिकुमुल्लाहु रब्बुकुमुल हक फमाज़ा बअदल हक् इल्ला द्दलाल फअन्ना तुसरफून। यही अल्लाह नै त हो तिम्रो वास्तविक पालनहार हो र सत्य कुरा प्रकट भइसकेपछि पथभ्रष्टता बाहेक अरू बाँकी नै के रहन्छन् र सत्य कुरा प्रकट भइसकेपछि पथभ्रष्टता बाहेक अरू बाँकी नै के रहन्छन् र? तसर्थ तिमी किन असल बाटोबाट टाढिँदै गएका छौ? كذلك حقت كلمة ربك على الذين فسقوا أنهم لا يؤمنون। यस प्रकार अल्लाहका यी शब्दहरू उल्लङ्घनकारीहरूमाथि प्रमाणित भइसकेको छ कि उनीहरू ईमान ल्याउने छैनन्। قل هل من شركائكم من يبدأ الخلق ثم يعيده من يبدأ الخلق ثم يعيده قل الله يبدأ الخلق ثم يعيده فأنى تؤفكون। तपाईले भन्नुस् कि तिम्रा साझेदारहरूमध्ये यस्तो को छ जसले पहिलो पटक पनि सृष्टिको प्रारम्भ गरोस् र त्यसलाई दोस्रो पटक पनि दोहोर्याउँछ। तपाईले भनिदिनुस् कि त्यो अल्लाह नै हो जसले सृष्टिको सुरुवात गर्दछ र त्यसको पुनरावर्ती पनि गर्दछ। तसर्थ तिमी कहाँ पथ भ्रमित भइराखेका छौ? قل هل من شركائكم من يهدي إلى الحق قل الله يهدي للحق أفمن يهدي إلى الحق أحق أن يتبع أم من لا يهدي إلا أن يهدى فما لكم كيف تحكمون। तपाई भन्नुस् कि तिम्रा साझेदारहरूमध्ये यस्तो कोही छ जसले सत्यको मार्ग देखाउन सक्दछ? भनिदिनुस् कि अल्लाहले नै सत्यको मार्ग देखाउँछ। अनि के जसले सत्यको मार्ग देखाउँछ त्यो यस योग्य छ कि त्यसको अनुसरण गरियोस्, अथवा त्यो जसलाई जबसम्म मार्ग नदेखाइयोस् तबसम्म आफै बाटो पाउँदैन? तसर्थ तिमीलाई के भएको छ, तिमी कस्तो फैसला गर्दछौ? वमा यत्तबिउ अक्सरुहुम इल्ला ظन्ना वमा यत्तबिउ अक्सरुहुम इल्ला ظन्ना इन्न الظن لا يغني من الحق شيئا إن الله عليم بما يفعلون। र तिनीहरूमध्ये धेरै जसोले मात्र अनुमानको भरमा हिँड्दैछन् र सत्यको अगाडि अनुमानको कुनै उपादेयता छैन। निसन्देह अल्लाह तिम्रा कामहरूलाई जान्दछ। वमा कान हाज़ल कुरानु अन युफ्तरा मिन दुनिल्लाह ولكن تصديق الذي بين يديه وتفصيل الكتاب لا ريب فيه من رب العالمين। र यो कुरान यस्तो छैन कि अल्लाह बाहेक अरू कसैले आफ्नो तर्फबाट रचेर ल्याउन सकोस्।
अपितु यसले जुन ग्रन्थहरू यसभन्दा अगाडिका छन् तिनीहरूलाई प्रमाणित गर्दछ र आवश्यक निर्देशनहरूको यसमा विवरण छ। यसमा कुनै शङ्का छैन कि यो पालनकर्ताबाट प्रदान गरिएको हो। أم يقولون افتراه قل فأتوا بسورة مثله وادعوا فأتوا بسورة مثله وادعوا من استطعتم من دون الله وادعوا من استطعتم من دون الله إن كنتم صادقين। के यिनीहरूले यो भन्दछन् पैगम्बरले त्यसलाई आफ्नो तर्फबाट रचेका हुन्? भनिदिनुस् कि यदि साँचो हौ भने तिमीले पनि यस्तै प्रकारको एक सुरा बनाएर ल्याऊ र अल्लाह बाहेक जसलाई तिमी बोलाउन सक्छौ बोलाइहाल, यदि तिमी साँचो हौ भने। बल कद्दबू बिमा लम युहितू बिइल्मिही वलम्मा यातिहिम तअवीलुहु कज़ालिक कद्दबल्लज़ीन मिन क़ब्लिहिम फन्ज़ुर कैफ कान आक़िबतुज़ ज़ालिमीन। वास्तविकता यो हो कि जुन कुराको ज्ञानमाथि नियन्त्रण प्राप्त गर्न सकेनन् त्यसलाई झुठा भनी आरोप लगाए र यसैले यसको सत्यता उनीमाथि प्रकट नै भएको छैन। यसै गरी जो मानिसहरू यिनीहरूभन्दा पहिला थिए तिनीहरूले पनि झुट भनेका थिए। तसर्थ हेर्नुहोस् अत्याचारीहरूको परिणाम कस्तो भयो। वमिनहुम मन युमिनु बिही वमिनहुम मन ला युमिनु बिही वरब्बुक अअलमु बिलमुफ्सिदीन। र यिनीहरूमध्ये केही त यस्ता छन् जसले कि यसमाथि इमान ल्याउने र यिनीहरूमध्ये केही यस्ता छन् जसले कि यसमाथि इमान ल्याउने छन् र केही यस्ता छन् जसले कि यसमाथि इमान ल्याउने छैनन्। र तपाईको पालनकर्ताले उपद्रवीहरूलाई राम्ररी जान्दछ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, त यो थियो सूरह युनुसको आयत नम्बर 30 देखि 40 सम्मको नेपाली व्याख्या जो म तपाईहरूको सामनेमा राखेँ। आशा छ कि तपाईहरू यो कुराहरूलाई अन्य साथीहरू समक्ष पुर्याएर हाम्रो सहयोग गर्नुहुनेछ र पुण्यका पात्र पनि बन्नेछौँ। यदि मैले पढेकोमा कुनै किसिमको केही त्रुटि, कमी कमजोरी छ त तपाईँ अवश्य नै कमेन्ट गर्नुहोला वा मेरो नम्बरमा, इमो वाट्सएप नम्बरमा कल गरेर मलाई सुझाव सल्लाह दिनुहोला। तपाईले दिएको सल्लाह सुझाव मेरो लागि अति नै किम्ती हुनेछ र त्यसले गर्दा म भविष्यको बाटो पनि तय गर्नेछु। अल्लाह महानले हामीहरूलाई शुभ कार्य गर्ने क्षमता प्रदान गरून्। आमीन। व सल्लल्लाहु ताला अला नबी मुहम्मद व बारिक व सल्लम तस्लीमन कसीरा।